सर्वप्रथम त यो टाइम्स 60 असमको यो न्युज पोर्टललाई हार्दिक स्वागत छ। आज यो 1 नङ रजापुखुरी नगाआली क्षेत्रमा यहाँ पहिलोचोटि आएर श्रीमद् भागवत महापुराण बाँच्ने, कथा गर्ने एउटा बडा सुन्दर सौभाग्य प्राप्त भएको छ। यो जुन श्रीमद् भागवत महापुराण छ, शास्त्रमा यसलाई यस्तो प्रकारले व्याख्या गरिएको छ कि कसैका पितृहरूको उद्धार पनि भएको छैन, बार बार तडपिरहनु भएको छ। त्यस्ता पितृहरूको उद्धार गर्नको निमित्त भक्त समुदायहरूले इच्छा गरे मात्र, भगवत कृपा भएपछि यो सुन्दर श्रीमद् भागवत महापुराणको आयोजना हुन्छ। र आज यो खतिवडा परिवारले, अत्रि गोत्रीय खतिवडा परिवारले बडा सुन्दर रूपले त्रिदिवसीय श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गर्नुभएको छ। यो भक्तिले ओतप्रोत भएको एउटा सुन्दर विशाल श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ यहाँ भइरहेको छ। यहाँ भक्तिको चर्चा छ, ज्ञानको चर्चा छ, यहाँ वैराग्यको चर्चा छ। यो भागवतको आश्रय लिने मात्रले व्यक्तिलाई भक्ति पनि धेरै मात्रामा प्राप्त हुन्छ, ज्ञान पनि प्राप्त हुन्छ र वैराग्यता पनि प्राप्त हुन्छ। धर्म, अर्थ, काम, मोक्ष, जसलाई जे चाहिएको छ, धर्म गर्दै गर्दै अर्थ पनि निश्चय प्राप्त हुन्छ र त्यो अर्थद्वारा संसारको कामको भोग गर्दै अन्तमा मोक्ष गतिलाई दिनेवाला, भगवत प्रेम दिनेवाला यो सुन्दर ग्रन्थ हो। र यहाँ यो स्थानमा त्रिदिवसीय जुन श्रीमद् भागवत ज्ञान महायज्ञ हुँदैछ, यहाँ आउन पाएर अत्यन्त राम्रो लागेको छ, मेरो सौभाग्य हो। हिजो हामीले बडा सुन्दर रूपले कलश यात्रा गऱ्यौँ। त्यो कलश यात्रामा हाम्रो यो यहाँको नजिकै एउटा नदी रहेछ। त्यो नदीमा गएर जल आवाहन, वरुण आवाहन गरेर आएर यहाँका केन्द्रबिन्दु, यहाँको मन्दिर एउटा समाजको केन्द्रबिन्दु हुन्छ मन्दिर, ती विविध मन्दिरहरूको दर्शन गर्दै, यहाँ का आश्रमहरूको दर्शन गर्दै हामी आयौँ। आएर बडा सुन्दर रूपले यहाँका जुन जनसमुदायहरू हुनुहुन्छ, विविध जाति जनजातिले भरिएको यो 1 नङ रजापुखुरी नगाआली यो स्थानमा कथा गर्ने सौभाग्य प्राप्त भयो। यहाँ जसरी एउटा बगैँचामा विविध प्रकारका पुष्पहरू हुन्छन् नि, त्यसको खुसबु अलग हुन्छ, त्यस्तै यहाँ विविध जाति जनजातिहरू बस्नुभएको रहेछ र यहाँ मैले सुन्दर रूपले कथा बाँच्ने मौका पाएँ। र भागवत वास्तवमा भागवतले भक्ति, ज्ञान, वैराग्य अवश्य दिन्छ र भागवत विशुद्ध रूपले हुनुपर्छ। भागवतमा भक्तिको चर्चा हुनुपर्छ, बाहिरको चर्चा गर्नु हुँदैन। भक्तिभित्रको भागवतमा, भागवत एउटा समुद्र हो, त्यही समुद्रभित्रका कुराहरू, ज्ञानका कुराहरू, अध्यात्मका कुराहरू हामीले गर्नुपर्छ भागवतमा। धेरै उटपटाङ भजनहरू सुन्न मिल्छन् अचेलभरि, यस्ता खालका भजन नहुन्। अध्यात्म एकदम व्यक्तिलाई आनन्द दिनेवाला, अन्तरात्मामा गएर त्यो भजन, यो आत्माबाट परमात्मासँगको कनेक्सन गराउनेवाला त्यस्ता खालका भजन होस् कथामा। यही म सबैलाई निवेदन पनि गर्दछु। र यहाँ बहुतै बहुतै राम्रो लागेको छ, यो स्थानमा आएर बडा आनन्द आएको छ र निश्चय पनि भागवतले पितृहरूको उद्धार गर्दछ भन्दै
र गुरुजी, आजको प्रोग्राम त खतम भइगयो, भोलिको केही विशेष प्रोग्रामहरू केही हजुर।
चाहन्छु। आज पनि आज पनि बेलुकाको सत्रमा यहाँ लक्षवर्तिकाको कार्यक्रम हुन्छ।
हजुर।
र यहीँ नजिकमा जुन विष्णु मन्दिर रहेछ, जसको प्रतिष्ठा भएको छैन, त्यो विष्णु मन्दिरका जो पनि समितिहरूका कोही सदस्यहरूले आएर 7 बजीबाट यहाँ भजन कीर्तन गर्ने हुनुहुन्छ।
हजुर।
र त्यस पश्चात भोलिको कार्यक्रममा यहाँ खुब धुमधामसँगले नन्दोत्सवको आयोजना पनि हुनेछ। र सबै भक्तहरूलाई निवेदन गर्दछु, बडा सुन्दर रूपले हामी सबै मिलेर उत्सव मनाउनुपर्छ। र भोलि विश्राम दिवस पनि हो, यहाँ पूर्णाहुति हुन्छ। सबैजना पूर्णाहुतिमा सम्मिलित हुनको लागि पनि म निवेदन गर्दछु।
र गुरुजी, लास्टली अब यहाँको भक्तजनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको हृदयबाट?
हजुर। अच्छा, म यही भन्न चाहन्छु, हेर्नुहोस्, भागवत विविध प्रान्तमा लागिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ सोसियल मिडियाको माध्यमले।
हजुर हजुर
त्यो भागवतबाट वास्तवमा धेरै परिवर्तन आएको छ समाजमा।
हजुर
मान्छे भन्नुहुन्छ कि भागवतबाट खोइ के परिवर्तन आयो भनेर। भागवतको परिवर्तनै हो कि आज प्रत्येक जनसमाजमा प्रत्येक साना साना बालक बालिकाहरू, युवावर्गहरू यति राम्ररी भागवतप्रति आएर अगाडिपट्टि बसेर खुब ध्यानले सुन्नुहुन्छ। आजभन्दा 10-15 वर्ष अगाडि त्यो थिएन। युवावर्गहरू धर्म भन्दाखेरि त्यति राम्ररी धर्ममा रुचि राखेर सुन्नुहुने थिएन कथाहरू। तर आजभोलि हेर्नुहोस्, यो भगवत प्रसादी हो, कृपा हो कि आजभोलि भक्त समुदायहरू, युवावर्गहरू विशेष गरेर अगाडि आएर बस्नुहुन्छ, ध्यानपूर्वक कथा सुन्नुहुन्छ। केवल कथा मात्रै सुन्नुहुन्न, गुरुजीलाई प्रश्न पनि गर्नुहुन्छ, अध्यात्म परख प्रश्नहरू गर्नुहुन्छ, प्रश्नहरू राख्नुहुन्छ। गुरुजी यो भनेको के हो, हामी जिज्ञासु छौँ, जान्न इच्छुक छौँ, हामीहरूलाई भन्नुहोस्, हामीहरूलाई मार्गदर्शन गराउनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। यो बहुत ठुलो उपलब्धि हो भागवतले दिएको। त्यसैले यो यहाँको जुन समुदाय छ अत्यन्त मलाई धेरै राम्रो लाग्यो। मैले अघि भने गएँ, मैले पुष्पको उदाहरण दिएर भने, यहाँ विविध प्रकारका जसरी एउटा बगैँचामा पुष्पहरू रहन्छन्, त्यसको अलगै सुन्दरता छ।
हजुर हजुर हजुर।
त्यसै गरी यहाँ धेरै समुदायहरू हाम्रा गोर्खा समाजमै मगर, राई, लिम्बू, आसामिज, आदिवासी धेरै जनजातिहरूले शोभायमान भएको यो ठाउँ म त अहोभाग्य ठान्दछु कि यहाँ आएर आफ्नो वाणीलाई पवित्र गर्ने एउटा अवसर प्राप्त गरेँ।
र अन्तिममा गुरुजी, तपाईँको नाम र तपाईँ कुन ठाउँबाट आउनुभएको अलिकति दर्शकबिनहरूलाई पनि अलिकति भनिदिनुहुन्छ कि?
मेरो घर, मेरो शुभ नाम हो पण्डित विजय कृष्ण आचार्य र मेरो घर हो विश्वनाथ चारालीको बटियामारी, तेजपुर भनिन्छ, तेजपुर विश्वनाथ चारालीको बिहालीको बटियामारी, बटियामारी मेरो ग्राम हो।
शुभ नाम? हजुर। तेजपुर, तेजपुर। हजुर।
र बडा सुन्दर लाग्यो यहाँ आएर।
ल, धन्यवाद।
जय श्री राधे।
जय श्री राम।